यहाँ कुनै पनि नेताको वंश विनाश हुन सक्छ, यहाँ धेरै नेताहरू एकैचोटि मारिन सक्छ।
युवराज खतिवडा CIA को एजेन्टको रूपमा काम गर्नुहुन्छ तपाईले भन्न खोज्नु भएको
होइन होइन, त्यस्तो सिआइएको एजेन्टले के गर्छ र? त्योभन्दा बढ्ता काम गरिदिनु भयो उहाँले।
के हुन्छ? अब यो एमसीसी को फाइल अघि बढ्छ?
अहिले वर्ल्ड ब्याङ्क मार्फत त्यो जसरी सरकारहरूलाई किनिया छ त्यो उसले बिल गेटले, त्यसरी मिडिया किनिया छ। वीरेन्द्रले बोल्यो वंश विनाश हो, मदन भण्डारीले बोल्यो नदीमा डुबाएर मारिदिए, कसैले बोल्यो भने पनि यहाँ चाहिँ गाह्रो छैन।
एमसीसी पास भयो भने चाइनाको प्रतिक्रिया के हुन्छ? Himal online TV. Himal online टिभीको स्क्रिनमा वरिष्ठ पत्रकार लेखक प्रेम कैदी हुनुहुन्छ। कैदी सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
पूर्व अर्थमन्त्री अहिलेका वर्तमान अमेरिकी राजदूत युवराज खतिवडा र अमेरिकाको कनेक्सन के हो? प्रधानमन्त्री केपी शर्मा ओलीको प्रिय पात्र बन्नुको कारण के हो?
पेन्टागन अथवा सिआइएलाई चाहिने सूचना प्रभावकारी रूपमा उहाँ बुझाउन सक्ने र समयमा खेल्न सक्ने। अखबारले यसो लेखे, कहीँ कसैले संसदमा पनि चर्चा भएन, तपाईँले देख्नु भएन। उहाँले विशाल ग्रुपको चक्लेटमा चाहिँ करै हटाइदिनु भयो। उहाँले चाहिँ तपाईँको नेपालको राष्ट्रिय उत्पादनबाट गाडीहरू चल्नुपर्छ भनेर जनदबाब हुँदाहुँदै उहाँले इलेक्ट्रिकल गाडीहरूमा भन्न त मान्छेहरूले चाहिँ नि पेट्रोल माफियादेखि लिएर डिजेल पेट्रोलबाट गाडी चलाउने यी विभिन्न सिन्डिकेटकाहरूसँग उहाँले धेरै फाइदा लिएर गर्नुभयो भने, तर उहाँले के गर्नुभयो भन्दाखेरि इलेक्ट्रिकल गाडीमा भयानकसँग कर बढाइदिनु भयो र त्यसले गर्दाखेरि के भयो, इलेक्ट्रिकल गाडीको जुन हुइमा आएको थियो नि नेपालमा, एकदम रिङ रोडमा पनि चाइनामा बनेका इलेक्ट्रिकल बसहरू चाहिँ सननननन चढ्न सुरु गरिसकेका थियो मान्छेहरूले, सहरको रौनकै बढिसकेका थियो। तर उहाँले एकैचोटि त्यसमा यति धेरै कर लगाइदिनु भयो कि इलेक्ट्रिकल गाडीहरू चाहिँ ध्वंस भयो। चाइनिज इन्फ्लुएन्सलाई उहाँले कसरी सजिलै यो ट्याक्स बढाइदिएर खतम गरिदिनु भयो नि, कस्तो चलाक मान्छे। यता फाइदा पनि आफ्नो भइगयो, इन्डियन अमेरिकनहरूलाई चाहिँ नि गुण पनि लाए जस्तो पनि भइगयो, त्यो उहाँले गर्नुभयो।
भनेपछि युवराज खतिवडा CIA को एजेन्टको रूपमा काम गर्नुहुन्छ तपाईले भन्न खोज्नु भएको?
भनेपछि होइन होइन, त्यस्तो मैले भन्न खोजेको होइन। अब आवश्यक परेको बेला कहिलेकाहीँ इन्फर्मेसन एक्सचेन्ज हुँदाखेरि र अथवा केही आइडियाहरू एक्सचेन्ज हुँदाखेरि उहाँको हुनसक्छ, वा सिआइएकै पनि हुन सक्नुहुन्छ। अब त्यो चाहिँ त नेपाल सरकारले छानबिन गर्ने कुरा हो, मैले भन्न सक्ने कुरा भएन। मेरो साधन स्रोत नभएको मान्छे सिआइएका को एजेन्ट छन् को छैनन् मैले भन्न सक्छु?
हजुर, अब अहिले के पनि बहसमा आएको छ भने अमेरिकन प्रोजेक्ट एमसीसी लिने कि नलिने भन्ने विषयमा बहस जारी नै छ। अब एमसीसी प्रोजेक्ट ल्याउनको लागि युवराज खतिवडाले महत्त्वपूर्ण भूमिका खेल्नेछन्, त्यस कारणले पनि उसलाई अमेरिकी राजदूतमा सिफारिस गरिएको हो, नियुक्त गरिएको हो भन्ने चर्चा पनि अहिले सतहमा आउन थालेको छ।
त्यो चर्चा पनि यथार्थ हो।
यथार्थ हो यो।
उहाँले चाहिँ तपाईँले देख्नु भएन, उहाँ चाहिँ नि एमसीसी र नेपाल सरकार र त्यो जुन तपाईँको पल सिङ्गर भन्ने अमेरिकन एउटा कालो व्यापारीको जुन प्रोजेक्ट हो नि त्यो एनजिओ, त्यो एनजिओको बिचमा सम्झौता हुँदाखेरि त्यसमा एउटा शर्त के राखियो भने नेपालको संसदले पारित भएपछि त्यसले वैधानिक रूप लिने, त्यसले काम गर्न सक्ने भनेको छ। त्यसमा यहाँ संसदले पारित गरेकै छैन, तपाईँलाई थाहा छ, र पार्टीले त्यसमा पार्टीमा विवादै छ, तपाईँलाई थाहा छ। तर उहाँले चाहिँ एमसीसी नेपाल भन्ने एउटा कुनै अवैधानिक एमसिसीकै अवैधानिक बच्चाको नाममा अरबौँ रुपियाँ राखेर बजेट ल्याउनु भयो। भीमरावल जस्ता सांसदले त्यसमा अब्जेक्सन गरे, गरे गरेन संसद गरे, तर अहिले त्यो पैसा रोकियो त? त्यो त रोकिएको छैन भन्ने के गरी थाहा हुन्छ भने याकैन यति होटेलमा महँगो भाडा तिरेर करोडौँ तलब खाएर महँगा महँगा गाडीहरू सननन चलाएर त्यहाँ त तपाईँको चाहिँ नि 100-150 नेपालीहरू त हिँडिराखेका छन् त, छन् कि छैनन्? देख्नु भएको छ कि छैन तपाईँले? हो, त्यो पैसा कहाँबाट आयो? यही बजेटबाट गयो। यो बजेट संसदमा पारित नगरे बजेट अहिले चाहिँ एमसिसीकोसँगको रिलेटेड बजेट चाहिँ स्थगित गर्छु भनेर उहाँले भन्नुभएको थियो संसदमा, तर त्यो स्थगित भएन।
त्यसैले गर्दाखेरि चाहिँ वामदेवलाई उनीहरूले अर्थमन्त्री हुन नदिएर अदालतमा लडाकु गराएका छन्, त्यो त सबैलाई थाहा छ नि। वामदेव त्यहाँ गयो भने त अवैधानिक रूपमा यति पैसा दिएर रहेछ म मान्दिनँ भनिदियो भने त यो सरकारलाई नै धर्म सङ्कट पर्छ नि। अब फेरि त्यति मात्रै नभएर अर्को कुरा तपाईँले सोध्नु उहाँ सिआइएको एजेन्ट हो कि होइन, यो एजेन्टले के गर्छ, सानातिना चाहिँ इन्फर्मेसन दिन्छ। उहाँले त के गर्नुभयो भन्दाखेरि तपाईँको उहाँ र उहाँका अर्थ सचिवहरूले अमेरिकासँग नेपालको संसदलाई र सम्भवतः कतिपय मन्त्रालयलाई, परराष्ट्र मन्त्रालयलाई समेत जानकारी नदिएर 15-16वटा गोप्य सम्झौताहरू गर्नुभएको छ अरे, बुझ्नुभयो? त्यो काम त एजेन्ट, सिआइएको एजेन्टले के गर्छ र, त्योभन्दा बढ्ता काम गरिदिनु भयो उहाँले। त्यसैले गर्दाखेरि यो कुरा सार्वजनिक रूपमा धेरै ठाउँमा आइसक्यो, तर चाहिँ अहिलेसम्म नेपाल सरकार यसको बारेमा बोल्दै बोल्दैन। नेपाल सरकार नबोले पनि अमेरिकी सरकार त बोल्नुपर्ने हो नि। नेपालसँग एमसिसीसँग रिलेटेड यतिवटा सम्झौता भएका छन् भनेर भन्नुपर्छ कि पर्दैन? अमेरिका भनेको त एउटा उत्तरदायी व्यवस्था भएको, उत्तरदायी सरकार भएको देश हो नि। उनीहरूले त चाहिँ तपाईँ कुनै पनि कुरालाई चाहिँ तपाईँको लुकाएर राख्दैनन्, पारदर्शी गर्छन्। नभए अमेरिकाको तपाईँको चाहिँ भोलि पर्सि त यो इस्यु बन्छ अमेरिकामा, जनतालाई सूचना समयमा दिइएन भनेर।
के हुन्छ अब यो एमसिसीको फाइल अघि बढ्छ?
होइन, तपाईँको चाहिँ एमसिसीको फाइल रोक्ने कसको हिम्मत? एउटै मात्र बहादुर नेपाली थियो, त्यसको नाम हो वीरेन्द्र शाह। शेरबहादुर देउवाले अमेरिका गएर जर्ज डब्लु बुसको समयमा एमसिसीको प्रोजेक्ट ल्याउनु पर्यो भनेर चाहिँ म वीरेन्द्र शाहलाई भनेपछि हुँदैन भन्ने वीरेन्द्र शाहले, उनको वंश विनाश भइगयो। त एमसिसीकै लागि वंश विनाश भएको रहेछ त भन्ने कुरो अहिले चाहिँ मान्छेहरूले भन्न थालेका छन्। वीरेन्द्रको वंश विनाश गर्ने शक्तिले यहाँ चाहिँ रोक्यो भने यहाँ कुनै पनि नेताको वंश विनाश हुन सक्छ, यहाँ धेरै नेताहरू एकैचोटि मारिन सक्छ। त्यसैले गर्दा कसको हिम्मत छ र रोक्ने? अब दुई चारवटा बहादुरहरूले त्यसमा चाहिँ संसदमा पार्टीमा कुरा उठाए र तिनीहरूलाई स्याबासी दिनुपर्छ। तर अहिले चाहिँ नि अब संसदमा फेरि सहमति भयो पार्टीमा र त्यहाँ चाहिँ ल फलाना चुप लाग्यो भनेर फेरि कैयौँले चाहिँ भीमरावको बेइज्जत गर्ने किसिमको मानव के के नै भेटायो भने जस्तो गरिरहेका छन्। यथार्थमा भीमरावलहरूले जो काम गरेका थिए त्यो राष्ट्रलाई ठुलो गुण लागेका हुन् र यदि कोही मान्छे आफूलाई देशभक्त भन्ठान्छ भने त्यसले त्यस्तो साहसको लागि जिन्दगीभरि त्यसले हामीले भीमरावलहरू जस्ता व्यक्तिहरूप्रति र त्यहाँ भएका जो सांसदहरू अहिले यो एमसिसीको विरुद्ध खडा भएका छन् तिनीहरू देशभक्त हुन् भनेर चाहिँ हामीले तिनीहरूको राष्ट्रले गुण मान्नुपर्छ। तर यहाँ एक थरी मान्छेहरू कस्ता छन् भनेपछि के गरेर कम्युनिस्टहरूलाई बदनाम गराउने, कहीँ कोही गतिलो कम्युनिस्ट देख्यो भने सबभन्दा पहिले त्यसलाई हमला गर्छ। यहाँ यस्तो प्रकारको पनि देखिएको छ, होइन?
हजुर हजुर। एमसिसी आइपिएसकै अङ्ग हो भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नै भनिसकेका छन्, बीआरआईको काउन्टर हो भनेर भनिसकेका छन्। अब एमसिसी पास भयो भने चाइनाको प्रतिक्रिया के हुन्छ?
होइन, त्यो सब हावा कुरा हो, त्यो म मान्दै मान्दिनँ। इलुमिनाती एउटा कर्पोरेट व्यापारीको संस्था हो, यो एनजिओ हो। यो नेपाल यसले चाहिँ नि पहिले चाहिँ नि ल्याटिन अमेरिकाका अर्जेन्टिना, पेरु र इक्वेडर भन्ने देशलाई ब्याङ्करप्ट गराएको छ। अब फेरि पनि यसले चाहिँ नेपाल जस्ता केही अन्य देशहरूलाई ब्याङ्करप्ट गराउनलाई अगाडि बढाइएको छ। यसको पार्टनर हुनुहुन्छ चाहिँ तपाईँको पहिले चाहिँ जर्ज डब्लु बुस थियो भने अहिले चाहिँ तपाईँको अमेरिकाको राष्ट्रपति होइन ट्रम्प यसको पार्टनर हुनुहुन्छ। त्यसैले गर्दा उहाँहरूले त यो नचाहिने नचाहिने हल्ला गरिराख्नु भएको छ, ट्रेजरीको पैसा हो, अमेरिकी सरकारको सहायता हो भनिराखेको छ।
यो एमसिसी चीन विरुद्ध आएको प्रोजेक्ट होइन यो?
केही पनि होइन, अमेरिकी सरकार चीन विरुद्ध सिरुद्ध उनीहरूलाई मतलबै छैन, नेपाललाई कङ्गाल पारेर भाग्ने हो त्यो। त्यो चीन विरुद्ध के छ र? चीनको अहिलेको राष्ट्रिय अर्थतन्त्र भनेको के हो? अमेरिकी व्यापारीहरूको सबभन्दा ठुलो लगानी छ। इन्डियाको अर्थतन्त्र भनेको के हो? सबभन्दा बढी अमेरिकनहरूको लगानी छ। र ठुला ठुला अन्तर्राष्ट्रिय चाहिँ कर्पोरेटहरू र मल्टिनेसनल्सहरूको लगानी छ। यहाँ चाहिँ जनतालाई चाहिँ गलत सूचना दिइरहेका छन् यहाँका तथाकथित दलाल अर्थशास्त्रीहरूले। त्यसैले गर्दा यी सम्पूर्ण कुराहरू चाहिँ हावा कुराहरू। यो कुरा चाहिँ एउटा कुनै अमेरिकी कालो व्यापारीले यो गर्दैछ। यदि केही गरी ट्रम्प चुनाव हार्यो भने हेर्नु होला एमसिसी केही आउँदैन। यो त ट्रम्पको कालो धन्दाको एउटा अङ्ग हो र त्यसैले गर्दाखेरि यहाँ चाहिँ अमेरिकालाई फसाउने काम गरिएको छ, अमेरिका र नेपालको सम्बन्ध बिगार्ने काम गरिएको छ। यो हेर्नु होला, भोलि पर्सि विकिलिक्सहरूले यिनीहरूले यी सब सूचना निकाल्छन्। चाइनालाई हान्न आयो, इन्डियालाई हान्न, चाइना र इन्डियाहरू त अहिले जति बेला पनि अमेरिकासँगै हुन्छन्। उनीहरूले बिगार्नुपर्ने देश भनेको नेपाल, उनीहरूले हान्न खोजेको देश भनेको नेपाल। चाइना र इन्डियालाई अहिले पानीको सर्टेज हुनसक्छ, त्यो नेपालसँग छ। इलेक्ट्रिसिटी सारा खोला नदी उनीहरूले इन्डियनहरूले क्याप्चर गरेका छन्, होइन? तपाईँ देख्नु भएको छ, त्यसको पछाडि अमेरिकनहरूको हात छ। यहाँ चाहिँ ल इन्डियालाई जलस्रोतमा यो देऊ, कर्णाली देऊ, फलानु देऊ, फलानु देऊ भन्ने इन्डियाका राजदूतहरू समेत बोलिराख्थे, के अरे अमेरिकाका राजदूतहरू। यहाँ चाहिँ तपाईँको खेल छ एउटा अन्तर्राष्ट्रिय चाहिँ तपाईँको एउटा चाहिँ सम्पूर्ण यी धन्ना सेठहरू जो मल्टिनेसनल्सहरू छन् नि, तिनीहरूले नै इन्डिया चाइना सब चलाइराखेका छन्।
भने कस्तो अलिकति प्रश्न पारिदिनुहोस् त, अन्तर्राष्ट्रिय खेल के हो अहिलेको?
अन्तर्राष्ट्रिय खेल भनेको लुट हो, जस्तो कोरोनामा छ, हुँदै नभएको रोग एउटा साधारण एउटा चाहिँ तपाईँको फ्लूलाई कत्रो कत्रो चाहिँ म्याग्निफाई गरेर सबलाई तर्साएर सबलाई पागल बनाएर सबलाई मुखमा कट्टो लाउन लगाएर सबलाई उल्लु बनाइराखेका छ नि। र अनि त्यो PCR test पनि तपाईँको चाहिँ कैयौँ 12-15 हजार रुपियाँ लिएर लुटेर एकदम बर्बाद गरेर मान्छेलाई क्वारेन्टाइनमा जबरजस्ती राखेर हवाईजहाज चढ्न नदिएर यो सम्पूर्ण चाहिँ जुन एउटा धाँधली छ नि, यो बिलगेट भन्ने एउटा धन्ना सेठको उसको चाहिँ नि त भ्याक्सिनलाई बिक्री गर्नका लागि यो सब षड्यन्त्र भइराखेको छ। यो तपाईँको अहिलेको चाहिँ तपाईँहरू बाहेक यी जति पनि ठुला मिडिया भनाउँदाहरू छन् नि, ठुला साहुले चलाएका यी सबै कर्पोरेट मिडियाहरू सब अहिले वर्ल्ड ब्याङ्क मार्फत त्यो जसरी सरकारहरूलाई किनिया छ त्यो उसले बिलगेटले त्यसरी मिडिया किनिया छ, त्यसरी राजनीतिक शक्तिशाली मान्छेहरूलाई किनिया छ, सर्वत्र उसले चाहिँ कब्जा जमाएको छ। अनि जताततैबाट तपाईँ एउटा टेलिफोन पनि तपाईँले सुन्नुभयो भने कोरोनाले खतरनाक मारे यति गरे भनेर 24 घन्टा कराएर यहाँ चाहिँ पागल बनाएर मान्छेलाई आतङ्कित बनाएर हुँदै नभएको चिजलाई जसरी मान्छेको साइकोलोजी बिगारेको छ नि, त्यस्तै चाहिँ तपाईँ इन्फर्मेसनको फ्लोमा चाहिँ यस्ता यस्ता नचाहिँदा नचाहिँदा कुराहरू गरिएको छ कि अब यहाँ चाहिँ आफूलाई ठुला विद्वान भन्ने बेकुफहरूले चाहिँ के कुरा गर्छन् भन्दाखेरि चाइना हान्नलाई अमेरिका यहाँ नेपालमा आइरहेछ, हावा कुरा हो यो। अमेरिकाको सारा इकोनोमी चाइनाको र अमेरिकाको सारा सम्बन्ध उनीहरूको भएर उनीहरूका सारा उद्योग धन्दाहरू चाहिँ अमेरिकाका सबै चाहिँ सस्तो श्रम खोजेर चाइनिजहरू कहाँ आएका छन् उनीहरू, अनुशासित र सस्तो श्रम अमेरिकामा त महँगो छ।
यसरी व्याख्या गर्नेमा अहिलेसम्म तपाईँ मात्र एक्लो व्यक्ति पर्नुभयो। यो त त्रिकोणात्मक युद्ध चीनलाई काउन्टर गर्नको लागि एमसीसी प्रोजेक्ट ल्याइएको छ र त्यो चाहिँ उपयुक्त भूमि भनेको नेपाल पर्छ भन्ने ढङ्गले बाहिर कुराहरू आइरहेका छन्।
यो गलत कुरा हो, त्यो कुरामा म मान्दै मान्दिनँ। चाइनाको बिआरआईसँग उनीहरूलाई केही लिनदिनु छैन। अब चाइनिजहरूले आफ्नो आफ्नो तरिकाले उनीहरूको चाहिँ जुन कामहरू छ नि त्यसमा चाहिँ तपाईँको चाहिँ नि अमेरिकनहरूले टाउको दुखाउनु पर्ने कुनै कारणै छैन। अमेरिकनलाई नेपालमा टाउको किन दुख्छ भन्दाखेरि अमेरिकनहरू भनेका अहिले जस्तो सभ्यताको द्वन्द्वको कुरा गर्ने हो भने नेपाल चाहिँ विश्व सभ्यताको केन्द्र हो, आदि सभ्यताको केन्द्र
त्यही सभ्यतालाई ध्वस्त गर्नको लागि अमेरिकाले त्यत्रो लगानी गरेका छ नि त यहाँ एनजिओ आइएनजिओ मार्फत।
हो। होइन होइन, त्यो होइन। अमेरिकाले एनजिओ आइएनजिओलाई लगानी गरेको त उनीहरूले चाहिँ कैयौँ लुटेका छन्, कैयौँ लुटेका छन् उनीहरूले, उनीहरूको आफ्नो चाहिँ स्ट्राटेजी छ त्यसमा।
त्यसो भए अमेरिकाको इन्ट्रेस्ट के हो नेपालमा?
अमेरिकाको इन्ट्रेस्ट भनेको यदि त्यसलाई क्रिस्चियनहरूको इन्ट्रेस्ट हो भन्ने हो भने नेपालमा चर्चहरूको विस्तार, कति चर्च भयो भन्नुहोस् त? 16-17 हजार चर्च छन्। आजभन्दा चाहिँ तपाईँको 20 वर्ष अगाडि यहाँ चाहिँ तपाईँ गोप्य रूपमा 400 चर्च पनि थिएन। अहिले चाहिँ तपाईँको यहाँ चाहिँ जुन 62 63 64को जुन तथाकथित दोस्रो जनआन्दोलन छ नि, त्यो प्रोजेक्ट जोसुवा 2 भन्ने अमेरिकनहरूको पश्चिमाहरूको पैसाबाट क्रिस्चियनहरूको पैसाबाट चलेको प्रोजेक्ट अन्तर्गत यहाँ तथाकथित क्रान्ति भएको हो र संविधानलाई धर्मनिरपेक्ष बनाइएको हो। न त धर्म हिन्दू राष्ट्र हुँदाखेरि के बिग्रिएको थियो, किन बनाइयो भन्दाखेरि त्यो चाहिँ क्रिस्चियनहरूको खेल थियो। नेपाललाई हिन्दू राष्ट्रबाट हटाएर क्रिस्चियन राष्ट्र तपाईँ बनाउने खेल थियो। त्यो कुरा तपाईँकै अन्तर्वार्तामा सायद एकजना पास्टरले पनि बोलेका छन्, होइन? जनमञ्च भन्ने पत्रिकाले गर्दाखेरि हामीलाई रोक्यो भनेर भने होइन उनले।
हो, त्यो जनमञ्च भन्ने पत्रिकामा कसको लेखले रोक्यो त भन्दा जनमञ्चको ग्रुपलाई थाहै थिएन नि, त्यसमा त मेरो लेख हो नि त्यो। मैले त त्यो कुरा प्रश्न भनेको छु। मैले त त्यो धर्मनिरपेक्ष कसरी राखियो, सोनिया गान्धीले ध्रुवनाथ शर्मा भन्ने मेघालयका सांसदका ज्वाइँ, त्यो एउटा चाहिँ सिटौला भन्ने छैन सांसद काङ्ग्रेसको, त्यसले राखेका होइन हो। त्यो कसरी आयो त भन्दाखेरि त्यो क्रिस्चियनहरूबाट आयो त्यो।
हजुर हजुर। अहिले नेपालमा देखिने गरी चाहिँ अमेरिकाले बढी लगानी गरेको देखियो, तर नदेखिने गरी चिनको नेपालमा धेरै ठुलो लगानी छ भन्ने कुरा पनि छ नि। चिनको इन्ट्रेस्ट चाहिँ के हो, चिनले किन लगानी गरिरहेछ? त्यसो भए यो अमेरिका र चिनको द्वन्द्व होइन भने?
होइन, चिनमा मान्छेसँग प्रशस्त पैसा पनि छ। दोस्रो चाइनिजहरूको के छ भने अहिले उनीहरूले अलिकति उन्नति पनि गरेका छन् र उनीहरूले आफ्नो तरिकाले नेपालमा लगानी गर्ने अथवा आफ्नो विश्वव्यापी रूपमै उनीहरूको इन्फ्लुएन्स बढिराखेको छ। अमेरिका क्राइसिस पर्दा पनि त बीसौँ अरब डलर उनीहरूले अमेरिकनहरूलाई चाइनिजहरूले दिन्छन्। तपाईँको इन्डियनहरूलाई पनि कतिचोटि मोदी गइसक्यो नि चाइना, होइन? उसले चाहिँ कतिचोटि चाहिँ नि उनीहरूले अहिले सबभन्दा बढी तपाईँको अहिले इन्डियामा के तपाईँको अस्ति एउटा केस आएको थियो, राजीव गान्धीको नाममा जुन थियो त्यहाँ ट्रस्ट बनिएको छ नि, त्यसमा 90 करोडी कति रुपियाँ चाइनिजहरूले दिएका रहेछन्, बुझ्नुभयो? राजीव गान्धीको नामको ट्रस्टमा।
हजुर हजुर।
जस्तो यहाँ बीपी कोइरालाको नाममा, मदन भण्डारीको नाममा ट्रस्ट छ नि, त्यहाँ चाहिँ तपाईँ चाइनिजहरूले, इन्डियनहरूले, अमेरिकनहरूले अरबौँ रुपियाँ दिएका छन् त्यो ट्रस्ट मार्फत। त्यो डाइरेक्ट अब कसैसँग कोही व्यापारीसँग त प्रधानमन्त्रीले त पैसा लिन्न नि, उनले कसले लिन्छ त भन्दाखेरि त्यो मदन भण्डारीको नामको ट्रस्टले लिन्छ, चन्दा लिन्छ, होइन? अब उनका समर्थकहरूले त्यहाँ पढ्ने लेख्ने इन्जिनियर डाक्टर जे बन्ने हो तिनीहरूलाई फन्ड गर्छ मदन भण्डारी ट्रस्टले। अब यो आफन्तहरूलाई परिचालन गर्ने तरिका कस्तो मिलाएको छ नि, हो यस्तो प्रकारको कहाँबाट कहाँ कसले हानिराखेको हुन्छ थाहै हुँदैन।
यहाँले त नेपालको राजनीतिलाई, नेपाल र अन्तर्राष्ट्रिय राजनीतिलाई लामो समयदेखि अध्ययन गर्दै आइरहनु भएको छ।
गरिरहेको छु, अध्ययन गरिरहेको छु।
वर्तमान
र तपाईँलाई म एउटा कुरा पनि भनिदिउँ, विदेशी महाशक्तिको बारेमा कसैले बोल्ने हिम्मत गर्दैन, किनभने तपाईँको बोल्यो कि पोल्यो, वीरेन्द्रले बोल्यो वंश विनाश हो, मदन भण्डारीले बोल्यो नदीमा डुबाएर मारिदिए, कसैले पोल्यो भने पनि यहाँ चाहिँ गाह्रो छ।
हजुर प्लिज।
हेर्नुहोस् तपाईँको, मलाई चाहिँ अष्टदेवको आशीर्वादले बचाइराखेका छन्, नत्र होइन भने कोही माइका लाल हिम्मत गर्दैन। उनीहरूलाई कतिलाई थाहा छ नि कुरो, तर बोल्ने हिम्मत कहाँबाट आउँछ? त्यसैले गर्दाखेरि यहीँका अरूले लाया हराएका लाउके ठ्याउकेहरूलाई कैयौँ ठुला एकदम आतङ्ककारी अभियन्ता बनाएर उनीहरूले आक्रमण गरिरहेका हुन्छन्। मैले त्यसैले प्रायः जसो त तपाईँको साह्रै अचाक्ली गरेँ भने बाहेक, नत्र यहाँ सिंहदरबारमा शासक बनेर यसो कालो कारमा हिँड्दैमा तिनीहरूलाई चाहिँ सबै कुराका जिम्मेदार तिनीहरू छन् भनेर म मान्दै मान्दिनँ। यो अन्तर्राष्ट्रिय शक्तिले खेलिराखेको छ र यहाँ चाहिँ तपाईँलाई अङ्ग्रेजीमा भन्दाखेरि इन्टरनेसनल माइक्रो म्यानेजमेन्टमा हाम्रो देश गएको छ। त्यो वास्तवमा चाहिँ तपाईँको विदेशीहरूको प्रत्यक्ष शासनमा देशलाई लगिएको हो।
वर्तमान नेपालको राजनीतिमा महत्त्वपूर्ण निर्णायक भूमिका कुन शक्तिको छ अहिले?
होइन, अहिले विश्वमा कसको छ? उसैको छ नि, अमेरिकनहरूको हुन्छ नि। त्यसैले त एमसिसी ल्याइराखेका छन् र यहाँ चाहिँ नि तपाईँको नेपालीहरूले भोलि बोल्नै नपाउने, उनीहरूको एरियामा जानै नपाउने, उनीहरू जसलाई मन लाग्यो त्यसलाई उचाल्न पाउने। अहिले जो जसको मार्फत उचालिराखेका छन् नि, छाउपडी गरिराखेका छ अमेरिकाले, यहाँ बोक्सी गरिराखेका छ। ठुला ठुला अखबार हेर्नुहोस् त, त्यो जम्मै एनजिओले फन्डिङ गरेका पैसा खाएर बोक्सी र छाउपडीको कुरा लेखेका हुन्छन् समाचार। त्यो सब हेर्नुहोस् न तपाईँ, अखबारहरूले कहाँ चाहिँ राष्ट्रको समस्या उठाउँछन् उनीहरू त चाहिँ तपाईँको ठुला अखबारहरू हेर्नुहोस् त, यही हप्ताका तपाईँलाई छाउपडी र बोक्सी बाहेक अरू हुँदै हुँदैन। त्यो सब एनजिओ मार्फत क्रिस्चियनहरूले नेपालको धर्म संस्कृति सभ्यतालाई बदनाम गराउनलाई त्यो गरिरहेका छन्। र त्यसमा चाहिँ तपाईँको कतिपय मानवाधिकार आयोगका सदस्य समेत त्यसमा अनुहार देखाइरहेको हुन्छ। त्यसमा अझ के कसले देखाइराखेका हुन्छ भन्दाखेरि खैरेहरूले पत्याएको, मुस्लिमहरूले पत्याएको, त्यस्ता महिलाहरू देखिरहेका हुन्छन्, त्यस्ता पुरुष देखिरहेका हुन्छन्। तिनीहरू अखबारमा हेर्नुहोस् त, एक हप्ताको अखबार हेर्नुहोस् न, कसले यहाँ शासन चलाइरहेछ, कसले हाम्रो दिमागलाई नियन्त्रण गरिरहेछ, कसले खेलिरहेको छ र कसले यहाँ चाहिँ अहिले चाहिँ तपाईँ कहाँ के भइराखेको छ तपाईँ देख्न सक्नुहुन्छ।
भनेपछि अमेरिकन शक्ति, विशेष गरी पश्चिमा शक्ति हाबी छ अहिले नेपालको राजनीतिमा।
हाबी छ, विश्व राजनीतिमा हाबी छ। नेपालको के कुरा भएर
के छ त नेपालको भविष्य? यहाँले के देख्नु भएको छ, कसरी बढ्छ राजनीति अघि?
बहुत कठिन छ नेपाल, बहुत दुर्घटनाको मुखमा छ नेपाल। र जस्तो चाहिँ योगी नरहरिले सिकतिल तरु भन्नुहुन्थ्यो नेपालको दरबारलाई पहिले, त्यो उनीहरूले केही वास्ता गरेनन्, उनको वंशविनाश भएको वीरेन्द्रको।
भनेको दुर्घटना त दुर्घटना धेरैले। हजुर।
त्यस्तै सिकतिल तरु भनेर जुन उहाँले भन्नुभएको थियो, बालुवा नदी किनारमा बलौटे भूमिमाथि एउटा रुख रहेछ, तलबाट नदीले काटेर लैसक्यो, त्यो रुख कति बेला ढल्छ? सिकतिल तरु भनेको नदी किनारको रुख कति बेला ढल्छ? त्यस्तो अवस्थामा नेपाल छ। र चाहिँ तपाईँको हेर्नुहोस्, हाम्रो दक्षिण एसियामा कति देश ढले। काश्मीर तपाईँको हेर्नुहोस् त अहिले कति टुक्रा छ, आधा काश्मीर पाकिस्तानसँग छ, आधा काश्मीरलाई टुक्रियाएर लद्दाख बनाइदिए, काश्मीर आधा जम्मू आधा काश्मीर भनेको छ। तपाईँको त्यहाँको काश्मीरको स्वायत्तताको जुन अलिकति अधिकार थियो त्यो पनि मोदीले खोजिदियो। अब कस्तो हालत छ काश्मीर, हामीभन्दा धेरै धनी र शक्तिशाली राज्य हो नि काश्मीर, त्यो टुक्रा टुक्रा गरेर खाइदिए। हिजो दोस्रो विश्वयुद्धमा जर्मनी टुक्रियाए जस्तो कैयौँ टुक्रा गरिदिए त्यहाँ, कोही बर्लिन उत्तर, कोही बर्लिन पूर्व, कोही बर्लिन पश्चिम, कसरी टुक्रियाएको थियो नि। अहिले बल्ल बल्ल जर्मनहरूले फेरि रियुनिफिकेसन गरे, पूर्व पश्चिम सारा जर्मन एक भयो। त्यस्तो दिन आयो भने त नेपालको पनि शक्ति बढ्छ, टिस्टा काँगडै आउन सक्छ। दोहोरै प्रक्रिया चलिरहेको छ।
भनेको अब यो
हाम्रो जागरणले हाम्रो पुरानो गोर्खा साम्राज्य हामीले प्राप्त गर्न पनि सक्छौँ। हामी जागृत हुँदै गएर सारा नेपाली एकीकृत हुँदै गएर इन्डिया भन्ने ब्रिटिसहरूले बनाएको एउटा चाहिँ औपनिवेशिक राज्य समाप्त भएर त्यहाँ अलग अलग स्वतन्त्र देशहरू खडा भयो भने त्यति बेला टिस्टा काँगडा त नेपालको फेरि आउन सक्छ नि। त्यसैले नेपाल चाहिँ नि समाप्त हुन्छ भन्ने मात्रै छैन, नेपालको छरछिमेकीको स्वरूप कस्तो हुन्छ त्यसैमा आधारित हुन्छ।
दुईटा सिनारियो देख्यो। एउटा चाहिँ अब बालुवाको रुखमाथि नेपालको अस्तित्व उभिएको छ
बालुवाको के अरे बलौटे नदीको किनारमा, नदी किनारको रुखको जस्तो कुन बेला त्यो रुख ढल्ने हो भन्ने कुरो नदीले त काट्दै लगेको छ।
किनारमा। यो एउटा त्यतातिर जान सक्ने भयो।
बालुवा
अर्को परिस्थिति अलिकति अर्को ढङ्गले आयो भने गुमेको नेपालको भूमि टिस्टा र काँगडा त्यो प्राप्त हुने सक्ने अवस्था छ।
प्राप्त हुनु पनि सक्ने हो। किन भन्दाखेरि त्यो जागरण हामीमा आइरहेको छ, नेपालीहरू जागृत भइरहेका छन्।
हजुर,
योगी नरहरिको कृपाले उहाँले सर्वोच्चमा मुद्दै हाल्नुभयो। अब उहाँलाई हराउने मान्छेलाई इन्डियनहरूले राष्ट्र प्रधानमन्त्री पनि बनाए नि।
हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचार र समयको लागि।
जय गोरख।
Himal Online TV,